लासो फ्यापुलो, नमस्कार। म शिशिर मोक्तान, कार्यालय सचिव, केन्द्रीय समिति। आज हामीले यस रङ्गमञ्च भवनमा तामाङ भाषा सिकौँ भन्ने एउटा सुरुवात गरेका छौँ है। भनिन्छ नि, कुनै पनि जातिलाई मास्नु हो भने चाहिँ त्यसको भाषै मासिदिनुपर्छ भन्ने। अनि त्यही अनुसरण गर्दै अब हामीले हाम्रो भाषालाई चाहिँ केही प्रोत्साहनको निम्ति हामीले अगाडि बढाउनुपर्छ, यसलाई पुस्तान्तरण गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले एउटा स्कुल छोरी सुरु गरेका छौँ है। अनि यो स्कुल चाहिँ हाम्रो अनलाइन अफलाइन दुइटै मोडमा हुन्छ। आज हाम्रो लन्चिङको प्रोग्राम है, आज शुभारम्भ मात्रै गरिएको हो र अब यसलाई हामीले फर्दर लानुको लागि हामीसँग जोडिनुहोस् है। अनि दार्जिलिङ टाउन कमिटीमा आएर तपाईँहरू सम्पर्क राख्दा पनि हुन्छ। अनि हामी वाट्सएप नम्बरहरू तपाईँहरूलाई स्क्रिनमा दिन्छौँ, त्यसपछि सम्पर्क गरेर हाम्रो यो तामाङ भाषाको जुन चाहिँ एउटा यो आन्दोलन गरेको छौँ, हामी भाषा सुरुवात गर्ने, यसलाई चाहिँ सफलीभूत बन्नु चाहिँ हामी समस्त तामाङ सन्तानहरू अघि आइदिनु हुन म विनम्र निवेदन पनि गर्न चाहन्छु।
इच्छुक छात्र छात्राहरूको निम्ति स्कुलको चाहिँ बन्दोबस्त कस्तो प्रकारले गर्नुहुन्छ?
स्कुल चाहिँ हाम्रो तिनवटा अफिस छ, सुपर मार्केट, ओल्ड सुपर मार्केटमा र एउटा जय कम्प्लेक्समा पनि हाम्रो एउटा रुम छ। अनि हामीले अफलाइन मोडको निम्ति चाहिँ त्यो दुईवटा प्रेमिसेसहरू चलाउनेछौँ। अनि अनलाइनको निम्ति पनि हामी एउटा च्यानल, वाट्सएप ग्रुप, गुगल मिट र यसै प्रकारले हामी थुप्रो त्यो साधनहरूलाई पनि, संसाधनहरू पनि सुरु गर्न आजदेखि हामी सुरु गरिरहेका छौँ।
यो फीहरू चाहिँ कस्तो प्रकारले तोकिएको हुन्छ?
हाम्रो रेजिस्ट्रेसन फी चाहिँ 500 रुपियाँ मात्र छ। अनि त्यहाँदेखि एउटा चाहिँ मन्थली या त हाफ इयरली हुन्छ, त्यसलाई चाहिँ हामी एकदमै एकदम नोमिनलमा 100 रुपियाँ हुन्छ या त 150 रुपियाँ हुन्छ, त्यतिमा नै हामी सुरु गरिरहेका छौँ।
यो शिक्षक शिक्षिकाहरू चाहिँ तपाईँहरूले कस्तो प्रकारले बन्दोबस्त गर्नुभएको छ?
अहिले चाहिँ हामीसँग शिक्षक शिक्षिकाको रूपमा चाहिँ हाम्रो निम काफेबारीबाट हाम्रो आङ्गीहरूले पढाउनु हुँदैछ। अनि हामी चाहिँ एकदमै अब नर्सरीदेखि पनि मुनिलो लेभलमा छ। यसलाई हामी अलिकति बोल्न र अलिअलि लेख्न सुरुवात भएपछि चाहिँ हाम्रो फ्याकल्टिजहरू छ। अनि यो कार्यक्रम सञ्चालन गर्ने चाहिँ हाम्रो एउटा कस्तो भन्दाखेरि चाहिँ एउटा थिङ्कर ट्याङ्क छ है, जो चाहिँ हाम्रो एक्सपर्ट कमिटी भनेको छौँ। एक्सपर्ट कमिटीमा चाहिँ हाम्रो पिएचडी गर्नेहरू, तामाङवादमा पिएचडी गर्नेहरू, अनि यो ल्याङ्ग्वेजमा पिएचडी गर्नेहरू, अनि जो चाहिँ रिसर्च पर्सन्सहरू छ, उहाँहरूको एउटा डक्टरको लिस्टै छ। उहाँहरू चाहिँ हाम्रो एक्सपर्ट कमिटीमा हुन्छ। साथै उहाँहरूमाथि पनि एउटा अब्जर्भर कमिटी राखेर चाहिँ यसको प्लान्स एन्ड प्रोजेक्टहरू, यसको सिलेबसहरू अनि यसलाई हामी कसरी चाहिँ जनसाधारणमा पुर्याउने भन्ने प्रकारको एउटा प्लान्स एन्ड प्रोजेक्टमा हामी काम गरिरहेका छौँ।
तामाङ भाषा बोल्नु मात्र सिकाइन्छ कि यसलाई पढ्नु, लेख्नु पनि सिकाइन्छ?
तामाङ भाषा चाहिँ हामी बोल्न चाहिँ एकदमै सिक्नु अनिवार्य छ है, यसलाई नै प्रोत्साहन दिनेछौँ, फर्स्ट प्रायोरिटी। अनि हामी सम्बोडा ल्याङ्ग्वेज पनि हामी सुरुवात गरिरहेछौँ। आज देख्नुभयो तपाईँले, सम्बोडाको पनि हामीसँग विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ जसले सम्बोडा पनि गर्नुहुन्छ। अनि त्योसँग थप हाम्रो संस्कार संस्कृतिसँग जोडेको कुराहरू है, जस्तै तासी ग्यापाहरू छ है, धार्मिक कुराहरू, त्यो कुराहरू पनि हामीले किन फलो गर्नुपर्छ, हाम्रो तामाङवादको कुराहरू छ, त्यो तामाङवादहरूलाई पनि हामी अगाडि बढाएर लानुपर्छ। अनि हामी लामाइजम, बुद्धिज्म, तामाइजम, बोम्बोइजम थुप्रो कुराहरू छ, यसलाई हामी साधारणले बुझ्न असमर्थ छौँ। यसलाई डिफ्रेन्सिएट गर्नुको निम्ति पनि हाम्रोमा फ्याकल्टी टिचरहरू, गेस्ट टिचरहरू पनि हामीसँग उपलब्ध हुन्छ र मन्थ वाइजमा हाम्रो गेस्ट फ्याकल्टीहरू हामी माझमा आउनुहुनेछ। उहाँहरूले नै एक्सपर्ट कमिटीको जुन चाहिँ एउटा प्लान्स एन्ड प्रोजेक्ट छ, यसलाई हामी अघि बढाउने प्रयास गरिरहेका छौँ। अनि हामी अखिल भारतीय तामाङ बौद्ध सङ्घ तपाईँहरूलाई भन्न चाहन्छु कि संसारभरिको तामाङहरू जोडिनुहोस् है, अनि हाम्रो यो तामाङ भाषा प्रयोग गरौँ है। अनि अब हामी गोर्खा जाति हो है, अनि गोर्खा जाति र तामाङ भाषा चाहिँ यसरी लिनुपर्छ। एउटा गोर्खा जाति भनेको चाहिँ एउटा समग्र एउटा बगैँचा हो है, अनि त्यो बगैँचाको एउटा फुल चाहिँ तामाङ हो भने चाहिँ राई एउटा त्यसको मखमली फुल हो है, अनि त्यसको गुरुङ अन्य फुल हो। अनि त्यो बगैँचाको चाहिँ त्यति बेला मात्रै भ्यालु हुन्छ जति बेला चाहिँ त्यो सबै फुलहरू फुलेर ढकमक्क हुन्छ नि। यो ढकमक्क फुल्ने क्रममा हामी तामाङले पनि हाम्रो फुललाई फुलाउनुको निम्ति चाहिँ हामी यसरी नै यो भाषा भयो है, हाम्रो संस्कृति भयो, संस्कारहरू भयो, यसलाई चाहिँ अगाडि बढाएर है एउटा पुस्तान्तरणको कुराहरू छ है, यो पुस्तादेखि अर्को पुस्तामा लानुपर्छ भन्ने प्रयत्नमा चाहिँ हामी जोडिएका छौँ।
वर्तमानमा नेपाल सिक्किमलाई छोडेर दार्जिलिङमा जति पनि गोर्खा जाति छ है, सबै जाति नै यो भाषा आफ्नो भाषादेखि पछाडि रहेको छ नि, उहाँहरूलाई तामाङलाई मात्रै होइन, सम्पूर्णलाई तपाईँहरूबाट के मेसेज दिनुहुन्छ?
हामी समस्त गोर्खा समुदायलाई नै हामी भन्न चाहन्छौँ है, आफ्नो आफ्नो जति आफ्नो छ है, जस्तै गुरुङको आफ्नै भाषा छ, राईको आफ्नै भाषा छ, तामाङको आफ्नै भाषा छ, प्रधानको आफ्नै भाषा छ। यो सबै हामीले आफ्नो आफ्नो जात गोष्ठीहरू चाहिँ यो हाम्रो भाषालाई चाहिँ एकदम प्राथमिकता दिनुपर्छ है। अनि यो भाषालाई हामीले पुस्तान्तरण गरेर पनि लानुपर्छ। हामी तामाङ मात्रैले आज यो भाषा सुरुवात गऱ्यौँ र अन्य समुदायहरूले पनि तपाईँहरूले गरि नै रहनु भएको छ। यसलाई अझै लार्जर स्केलमा लगेर चाहिँ हामीले चाहिँ परिपक्वतामा पुग्नुपर्छ भन्ने चाहिँ हामी सन्देश दिन चाहन्छौँ। अनि हामी अखिल भारतीय तामाङ बौद्ध सङ्घको पक्षबाट चाहिँ भन्न चाहन्छौँ कि समस्त गोर्खाको आफ्नो भाषाहरू छ है, हाम्रो संस्कृति छ, यसलाई लोप हुनु दिनुहुन्न। यसलाई चाहिँ अझै अगाडि बढाएर पुस्तान्तरणको निम्ति अग्रसर हुनुपर्छ अनि समस्त गोर्खा जातिलाई नै हामी अगाडि बढाउनुपर्छ भन्ने म भन्न चाहन्छु।
हवस्, धन्यवाद।